एपिवान टेलिभिजनले निर्माण तथा प्रसारण गर्दै आएको अन्तर्राष्ट्रिय फ्रेन्चाइज रियालिटी सो नेपाल आइडल पाँचौं संस्करणको ग्रान्ड फिनाले शनिबार सम्पन्न भएको छ। नेपाल आइडलको पाँचौं संस्करणको विजेता बर्दियाका करण परियार बनेका छन्। त्यस्तै फर्स्ट रनर अप सलोमी गुरुङ र सेकेन्ड रनर अप सचिन विश्वकर्मा भएका छन्। एपिवान टेलिभिजनको आफ्नै स्टुडियोमा भएको विशेष समारोहमा पब्लिक भोटिङ मार्फत उत्कृष्ट 4 प्रतिस्पर्धीबाट यस सिजनको विजेता घोषणा गरिएको हो। शनिबार साँझ 9 बजेसम्म प्राप्त भोटका आधारमा यस सिजनको विजेता छनौट भएका हुन्। ग्रान्ड फिनालेमा फाइनलिस्ट चारैजना सहित उत्कृष्ट 14का अन्य प्रतिस्पर्धीहरूले पनि प्रस्तुति दिएका थिए।
रातो रानी फुले झै साझामा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर।
सोल्टी जिउ तिम्रो सोल्टिनीलाई बाँधिराख जुनीभरिलाई।
यो गाउँमा यो ठाउँमा मगमगाउँदो फुलहरू फुल्दा रहेछन्।
मनका कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन्।
फाइनलमा बर्दियाका करण परियार, पोखराकी सलोमी गुरुङ, दार्जिलिङको सिबिटारबाट मोहित भुजेल, दार्जिलिङकै गाडीधुराबाट सचिन विश्वकर्माले प्रतिस्पर्धा गरेका थिए। विजेता करण परियारले उपाधिसहित नगद 25 लाख, फर्स्ट रनर अप सलोमी गुरुङले 10 लाख र सेकेन्ड रनर अप सचिन विश्वकर्माले 5 लाख सहित विभिन्न पुरस्कार प्राप्त गरेका छन्। आइडलको जज राउन्डबाट 152 जना प्रतिस्पर्धी छनौट भएका थिए। थिएटर, पियानो, गाला राउन्ड पार गरेका टप 4 प्रतिस्पर्धी उपाधि होडमा थिए। किरण पौडेलको रिपोर्ट।